नमस्ते, मेरो नाम बबिता बुढाथोकी, म लुपस नेपाल संस्थामा आबद्ध छु। आज म यहाँहरूलाई लुपस रोगको बारेमा केही कुरा भन्न गइरहेको छु। लुपस भन्नाले यसलाई सामान्यतया लुपसका साथसाथै यसलाई एसएलई पनि भनेर भनिन्छ होइन। यो एउटा हाम्रो इम्युन सिस्टम सम्बन्धी रोग हो। सामान्यतया हाम्रो रोग प्रतिरोधात्मक प्रणाली भनिन्छ होइन। सामान्यतया के हुन्छ भन्दाखेरि इम्युन सिस्टमले हामीलाई यो बाहिरबाट हुने ब्याक्टेरिया भाइरसहरूबाट जोगाउने काम गर्छ। तर लुपसमा चाहिँ के हुन्छ भन्दा हाम्रो इम्युन सिस्टम चाहिँ अत्याधिक रूपमा क्रियाशील भइदिन्छ, जसले गर्दा हाम्रा रोगहरूबाट बचाउनुको सट्टा यसले उल्टो हामीलाई चाहिँ हाम्रो शरीरलाई हानि गर्छ। त्यही कारणले गर्दा यसले चाहिँ हाम्रो शरीरको विभिन्न अङ्गहरूमा असर गर्छ, जस्तै हाम्रो छालामा, मृगौलामा, फोक्सोमा, मुटुमा, जोइन्टमा, यस्ता विभिन्न अङ्गहरू भाइटल अर्ग्यानहरूलाई चाहिँ असर गर्ने गर्छ। र साथसाथै लुपस चाहिँ सामान्यदेखि लिएर प्राणघातकसम्म पनि हुने गर्दछ। टाउकोदेखि खुट्टासम्म सबै अङ्गहरूलाई असर गर्न सक्ने हुनाले अङ्गहरूको असर अनुसार चाहिँ पनि लक्षण देखिन्छ। तर साधारण लक्षणहरूमा भन्नुपर्दा चाहिँ यसमा चाहिँ जोर्नी दुखिने, अनि बिहान उठ्दा अररो हुने, त्यो जोर्नीहरू अररो हुने, त्यसपछि घाममा निस्किँदा छालामा दाग देखा पर्ने, थकान महसुस हुने, कपाल झर्ने, शरीरमा रगतको कमी हुनसक्छ। यसमा यदि चिसोहरूमा हामी गयौँ भने, चिसो गयौँ भने यसले चाहिँ निलो भएर चाहिँ सेतो हुने, औँलाहरू चाहिँ निलो भएर सेतो हुने होइन, यस्ता खालका जेनरल सिम्टमहरू चाहिँ लुपसमा देखिन सक्छ। साथसाथै अब बिस्तारै चाहिँ अरू सिस्टमहरूमा पनि देखिने, टाउको दुखिरहने, माइग्रेन टाइपको टाउको दुख्ने, फेरि डिप्रेसनहरूमा पनि जान सक्ने, त्यस्ता खालका सिम्टमहरू पनि यसमा देखिन्छ। कि कसैलाई चाहिँ ज्वरो आइरहेछ अनि जोर्नीहरू पनि दुखिरहेछ, साथसाथै कपाल पनि झरिरहेछ, मुखमा घाउहरू पनि आइरहेछ, यस्ता खालका साधारण सिम्टमहरू देखियो होइन, त्यो भयो भने हामी के डक्टर कहाँ जानुभयो भने गयौँ भने उहाँहरूले चाहिँ टेस्ट लेखिदिनुहुन्छ, एन्टिबडी टेस्टहरू, त्यस्ता टेस्टहरू लेखिदिनुहुन्छ र त्यो टेस्टहरूबाट र सिम्टम प्लस त्यो टेस्टहरूबाट चाहिँ यो लुपस रोग पत्ता लगाउन सकिन्छ। लुपसले चाहिँ हाम्रो शरीरको कुनै पनि अङ्गलाई बाँकी राख्दैन, टाउकोदेखि खुट्टासम्म सबै अङ्गहरूलाई असर गर्ने कारणले गर्दाखेरि यसले चाहिँ धेरै जटिलताहरू ल्याउन सक्छ होइन। जस्तै किडनीहरूमा छोयो, किडनीहरूमा यसले असर गर्न सक्छ, फोक्सोमा, मुटुमा भन्ने नि सबै अङ्गहरूलाई असर गर्ने भएको हुनाले यसले चाहिँ धेरै जटिलताहरू चाहिँ यसले उत्पन्न गर्न चाहिँ सक्छ। यति नै लुपस रोगीहरू छन् भन्ने कुरा डेटा चाहिँ छैन। तर विश्वमा हेर्ने हो भने चाहिँ विश्वमा चाहिँ 5 मिलियन, विश्वमा चाहिँ 5 मिलियनलाई लुपस छ भन्ने चाहिँ रेकर्ड छ, विश्वको रेकर्ड अनुसार त्यो छ। तर नेपालमा चाहिँ यति नै छन् भनेर डेटा चाहिँ छैन। तर अहिले हामीले बिरामीहरूलाई देख्दाखेरि चाहिँ लुपसको बिरामीहरू चाहिँ अत्याधिक बढेको चाहिँ पाउँछौँ हामीले। विशेष गरी हाम्रो बाथरोग विशेषज्ञ डक्टरहरूले हेरिरहनु भएको हुन्छ र साथसाथै यसको चाहिँ विभिन्न अर्ग्यान इन्भल्भमेन्ट अनुसार चाहिँ नेफ्रोलोजिस्ट होइन, डर्माटोलोजिस्ट डक्टरहरू र साथसाथै अर्ग्यान इन्भल्भमेन्ट अन्य विभिन्न डक्टरहरूको पनि यसमा आवश्यकता पर्छ। र नेपालमा अहिले लुपस रोगको राम्रो उपचार हुन्छ। लुपस रोग लगाएर बस्नको लागि भन्ने चाहिँ हुँदैन यसमा होइन। लुपस रोगको चाहिँ एक्ज्याक्टली कारण यही कारणले लुपस रोग लाग्ने भन्ने छैन, यसमा विभिन्न कारणहरू छ होइन। वंशानुगत कारण, हेरिडिटीको कारणले गर्दा, इन्भाइरोमेन्टल फ्याक्टरले गर्दा, महिलाहरूमा हुने हर्मोनल फ्याक्टरले गर्दा, त्यसपछि अन्य विभिन्न भाइरसहरूको सङ्क्रमण हुने कारणले गर्दा होइन, यस्ता सबै कम्बाइन्ड फ्याक्टरहरूले गर्दा हुनसक्छ भन्ने छ होइन। त्यो कारणले गर्दाखेरि यसबाट बस्ने उपाय भनेर चाहिँ हुँदैन। नेपालमा अहिले लुपस अवेरनेसको लागि इस्टाब्लिस गरेको एउटा लुपस नेपाल भन्ने संस्था अहिले भर्खर नै स्थापना भएको छ होइन। त्यो कारणले गर्दा सम्पूर्ण लुपस बिरामीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, यदि उहाँहरूलाई यस्तो रोग छ भने लुपस नेपाल संस्थासँग आबद्ध हुनुहोस्। त्यहाँ चाहिँ बिरामीहरूको एउटा आफ्नो एक्सपिरियन्स सेयर गर्ने एउटा प्लेटफर्म हो त्यो। त्यहाँ गएर सबै लुपस बिरामीहरूले आफूलाई भएको समस्याहरू त्यो चाहिँ सेयर गर्न सक्नुहुन्छ होइन। त्यो कारणले गर्दा यसबाट पनि उहाँहरूलाई धेरै सहयोग पुग्न सक्छ। यस्तो संस्थामा चाहिँ आबद्ध भयो भने पनि उहाँहरूलाई धेरै सहयोग पुग्छ र यसमा आबद्ध हुनुहोस्। यतिन्जेलसम्म यो भिडियो हेरेर लुपस रोगको बारेमा जानकारी लिनुभएकोमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।